ए आमा, हेर त्यहाँ, एक बोरा सुन्तला। आम्मामामामा। घिउ। धन्यवाद बाबा र मम्मीलाई। कता? हँ? जम्न ला हो?
अलिअलि।
मिठो? चक्लेट अझ भएन भनेर चक्लेट पनि बिचरा मम्मीले। यो त बिचरा चक्लेट। यो चाहिँ विदेशबाट यो आएको चक्लेट नखाइ नखाइ पठाउनु भएको छ। यो त? अँ, लान्न म त यो त। घिउ। अब यो चक्लेट, चक्लेट पनि रहेछ। आमामामा। बाफ्रे, दही त जमै छैन कि आरामसँग। यो चाहिँ दही। पछि उखु। त्यसका बाजे यहाँनिर कति धेरै छ उखु। यो भुँडी सबै उखु हो। आमा, थोरै हो त, 30 किलो जस्तो। दुईटा बोरा। स्याङ्जादेखि चाहिँ कोसेली आएको छ होइन, यहाँ के के छ म देखाउँछु। Hello everyone, welcome back to my YouTube channel, Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। यहाँ थम्बनेलमा देखेर थाहा पाइसक्नुभयो होला तपाईँहरूले चाहिँ यहाँ के भ्लग हो, आजको भिडियो के हो भनेर चाहिँ। आजको भिडियो यहाँनिर मलाई चाहिँ यो स्याङ्जादेखि चाहिँ कोसेली आएको छ होइन, यहाँ के के छ म देखाउँछु। यो चाहिँ भर्खर भाइ र मैले गएर बस पार्कबाट लिएर आएको होइन। यसलाई म निकाल्छु, यहाँनिर के छ हेरौँ। के हो कि कालो कालो कालो।
भात पनि धेरै, तरकारी पनि धेरै।
टन्नै खाने अब। मिठो सुन्तला बास्ना है स्याङ्जाको। खै चक्कुले त यहाँ काट्नु। बिचरा जस्तो होइन, त्यसरी नै कसेर पठाउनु भएको रहेछ। दुईटा बोरा। त्यसका बाजे तान्दा। आमा, थोरै हो त, 30 किलो जस्तो। यत्रो सामान। यो चाहिँ उखु रहेछ। उखु। त्यसका बाजे यहाँनिर कति धेरै छ उखु। यो भुँडी सबै उखु हो। पछि डोरी पसाइ त आमा।
आमा हेर्दै एक बोरा सुन्तला। आम्मामामामा, यस्तो मिठो बास्ना आउँछ। यहाँ बिचमा केही हुनसक्छ है। ए बाफ्रे हो, यो सुन्तला त बेच्नु जानुपर्छ कि क्या हो गाँठे? सब पाकेर लास्टमा चाहिँ दही खाने हो। आम्मामामा, दही पनि।
सुन्तला खाने र पहिला।
बाफ्रे, दही त जमै छैन कि आरामसँग। यो चाहिँ दही। न बिचरा जम्नै बाँकी रहेछ दही। मिठो हुन्छ यस्तो वाला दही एक जम्बु। बिचरा अरू यहाँ के हुनसक्छ? खनाउने हो सुन्तला के यति हो? आमामा सुन्तला त सुन्तला ठ्याक्कै एक धोक्रो खनाम है। हेर्नु है सुन्तला अब। आमामामा, के हुन्छ त अब? यो के चक्लेट, चक्लेट पनि रहेछ।
यो घिउ हो।
आमा कति धेरै हाल्थ्यो घिउ पनि, घिउ। हेर हेर,
त्यो घर लगाइदिनु।
अँ लान्नमा त यो त
के हो त यो?
घिउ। आमा मैले घरको घिउ चाहेन पाएन, अस्ति नै पनि घरमा त सबै कति ठुलो बट्टामा थियो अस्ति नै त, योभन्दा ठुलो बट्टा। आमामामा घिउ अनि घिउ दही एक धोक्रो सुन्तला अनि यहाँ उखु, हजुर चक्लेट अझ भएन भनेर चक्लेट पनि बिचरा मम्मीले। यो त बिचरा चक्लेट, यो चाहिँ विदेशबाट यो आएको चक्लेट नखाइ नखाइ पठाउनु भएको छ। सुन्तला सुन्तला उखु, बाफ्रे बाफ्रे बाफ्रे, बिचरा चक्लेट पनि बिचमा हालेर पठाउनु भएछ नि। यहाँ क्यामेरामा थोरै देखेको छ तर यहाँ ला यो त फुटेछ है, एउटा फुटेछ। धन्न सामान त जतनले आइपुगेछ। ए यता नि गएर रहेछ सुन्तला। थोरै छ त सामान, म देखाउँछु ल। अगाडिबाट देखाउँदा थोरै देखेको छ। यो चाहिँ दही होइन, राम्रोसँग जमेको छैन। स्पेसल चाहिँ यहाँनिर घिउ, त्यसपछि विदेशबाट आएको चक्लेट नखाइ नखाइ यहाँ पठाउनु भएको छ। आम्मा, हात पनि काल्लै छ। त्यसपछि यो उखु, सुन्तला हेर्नु न यहाँ कति धेरै हो, एक धोक्रो सुन्तला। बाफ्रे, अन्त दही चाहने कता हँ जम्नु ला हो
अलिअलि।
मिठो। यो भाषा खान दामी हुन्छ। खान भए यो चक्लेट।
यति धेरै, यति धेरै के बाफ रे बाफ, यति धेरै माया मम्मी बाबाको। Thank you so much mummy बाबा, यति धेरै दुःख गरेर यत्रो टाढाको बाटो यति दुःख गरेर पठाउनु भएको छ कि गाउँबाट झार्ने गाडीमा हालेर त्यसपछि यता पठाउन सामान फेरि यस्तो दामी तरिकाले आएछ कि। एउटा चाहिँ सुन्तला चाहिँ एउटा चाहिँ कता गयो, फुटेको थियो, कहाँ गयो, एउटा मात्र फुटेको रहेछ है। अनि सामान चाहिँ एकदमै राम्रो तरिकाले आएछ होइन। अब यो फुटेको के फाल्नु, खाली पेटमा बिहान बिहान। यस्तो मिठो छ कि फेरि गुलियो हो, यसको जाली पनि नफाली खान्छु म। कस्तो मिठो हो। अब यो दही चाहिँ राम्रोसँग जमेको छैन, तर मलाई एकदम मनपर्छ यस्तै। यो म भातसँग खान्छु। अहिले चाहिँ खाना खाएर म गोर्खा निस्किन्छु साथीहरू। म यहाँ कोसेली बोकेर घर जान्छु। अरू त भयो होइन साथीहरू, यो सुन्तला, उखु, दही, घिउ भएन भनेर यहाँ हेर्नु न, यो बिचरा मम्मी बाबा तिहारको चक्लेट के, तिहारमा ज्वाइँहरूले ल्याइदिनु भएको चक्लेट, छोरीको तिहारमा यहाँनिर हेर्नु न, पाहुनाले ल्याइदिनु भएको चक्लेट यसरी पठाउनु भएको छ क्या, त्यो पनि काठमाडौँ स्याङ्जादेखि। यहाँ हेर्नु त चक्लेट बिचमा राखेर कि बिचरा मम्मी बाबा सुन्तला र उखु अनि दही त्यसपछि घिउको बिचमा राखेर अनि चक्लेट पनि पठाउनु भएछ क्या। मम्मी र बाबाको माया। Thank you so much बाबा मम्मी। यस्तो सब मैले घर लान्छु। सुन्तला र यो उखु आधा छोडेर आधा घर लान्छु। अनि त्यसपछि घिउ चाहिँ म यहीँ छोड्छु होइन। वाउ, यही हो साथीहरू, विशेष धन्यवाद बाबा र मम्मीलाई, दुःख गरेर यहाँसम्म पठाउनु भयो। मैले पठाउनु त केही पनि छैन, बिचरा बाबा मम्मीलाई कति धेरै दुःख दिन्छ मैले। अब यो उखु पनि अहिले लास्टको यति मिठो हुन्छ हेर्नु न। त्यसपछि सुन्तला त झन् कुरै नगरौँ, अब सकिने सिजन हो। अब सुन्तलाको झन् कुरै नगरौँ, अब सकिन सकिने बेला भएको, बोक्रा समेत मिठो हुन्छ होइन। अब यसलाई चाहिँ म भाग लगाउँछु, मलाई यहाँ राख्ने र म घर लाने चाहिँ। यही हो साथीहरू, सबैजनाले माया गरिदिनु होला। फेरि पनि धन्यवाद बाबा र मम्मीलाई। यही हो आजको मेरो भिडियो चाहिँ। सबैजनालाई बाई बाई।